जति पनि हुन्छ उसको के गर्ने होइन।
होइन।
धान त उसो जस्तो कञ्चन त अहिले कसैले धानै बनाएको छैन।
परले बरु धानै बचेर गएको त्यस्तो राम्रो बनाएर धान।
धान त गजब राम्रो बनाएको रमेशले अनि उसले विराटले अनि त्यो भोटिया भट्टी।
विराट त गलिएर छ अहिले। काम त्यस्तो मान्छे खत्तम भएको छ विराट त।
विराट
ऊ अर्जुन रहेछ र एकदम तगडा छ।
भोटिया बललाई छ्यास बनाइदियो।
हो।
हेर्नु
उसैले त हो नि मसँग सक्दैन भनेको थियो, ल आइज भने उसले भनिहाल्यो।
को अर्जुन? अर्जुन भने ऊ भोटिया भट्टीको भोटिया भाइ कान्छ।
ढुकुरीको छोरो रे।
अब टारी खेततिर अब बर्सात राम्रो भयो,
ओए भाइ, यो मलाई एउटा नाटक लाग्यो, यो पराल ओसियाएको छैन त चिसो के भयो भाइ?
पराल ओसिएछ, ओसिहाल्छ नि भित्र उ गरेर राखेको थियो, ओसिँदैन त ओसिहाल्छ।
डाँडो हरियो हरियो थियो नि त।
तपाईँ पराल नरम हुन्छ अब।
डाँठ त यत्रो हरियो हुने नि। 7 गते के अरे 4 गते काटिए धान,
जति साथ गरे भयो नि तपाईँ हरियो हरियो थियो। यो पराल राम्रोसँग खान्छ अब तपाईँको।
कति गते काटिए ला हामीले
9 गते लारे।
9 गते ला, 4 गते, 4 5 6 7 8 9
13 दिन भयो भने मामा।
भनेपछि यत्रो 4-5 दिन सुकिया यत्रो यो बिच। दिपे भन्छ बाख्रा हेर्नु जानुपर्छ क्या हो, शर्मिलालाई पठाउनु पर्छ क्या हो, अरे धान झार्न तिमी त्यहाँ बसेर हेऱ्यौ, अब उता लगेर जाऊ।
भन्नाले आज
अहिले आइज आइज भन्यो भनेदेखि के असजिलो पर्दैन? हिजो परालको भारी यत्रो 10 सङ्गाला पराल बोकाएर ऊ रिस चाहिँ यत्रो नि।
10 औँला थिएन नि थिएन,
बिटो लादिन्छ अन्तिम खेप बोक्न आइदिनु होला भनेर मफ गरेर बसिरहेको थियो।
10 औँला त थिएन थिएन।
छवाला थियो तर नौवाल भएर मात्रै थियो।
यो सबै बोका
म नुहाएर गएको माथि त धुलो बोक्छु त।
ल खाइ पऱ्यो
त्यो नुहाएर पराल बोक्न गएको।
एउटा मुर्दा नुहाएर त्यहाँ धान झारिदिने भन्छ।
घोरले यता गरी मान्छे
साइन्दाले भन्नु है, साइन्दा मिलनलाई धान झारौँ भने मानेन। ए दाइ मिलनलाई धान झारौँ भने मानेन।
यत्रो मान्छे धान झार्नु जाने पनि छैन, पर्सि हिँड्ने मान्छेलाई है।
के अरे?
त्यो त लगाइदिएर आउने भन्नु रह।
के गरे तपाईँले हिउँदा गोरुलाई मोला लाएर
साइलाई आइहाल्नुहुन्छ नि, त्यो त गोरु लगाइदिएर भनिरहनु रह।
मोला लाएर ल्याउनु भएको, जोम ल्याउनु भएको।
हिजो दुःख दियो भने नारायणलाई नारायण लिएर ल्याएछु।
हिजो
म नभए हिजो आएरै नसर्ने
बाख्रा फोहोर दुःख ल्याइछु। अब
कस्तो पराल खान्छ भैँसी पछि
किन यस्तो कालो
त्यसपछि झन् यो पराल खान्छ बाबु। अब
के भन्नु भन्दा कहाँ फुल्किया कहाँ
पराल त अलिकति बार्की त पराल दियो होला, तर यो पराल नरम हुन्छ, खान्छ अब।
के
तर बिस्तारै भर्खर आउनु भएको नल काटेर यत्रो
नल पनि सुकाउँदा कस्तो राम्रो भयो नि, सुकिला भएर
तपाईँ भने त्यो बोटा बोट खेत मुन्तिर भएर छैन त्यत्रो त। म बसेर हेर्ने विचार गरेँ अब धान झारेको उभै गएर धान झारे हेर्ने विचार गरेँ मिलाउने।
कहाँ म गरिदिन्छु।
अचम्म लाग्यो नि मलाई त, ठुलो भएर हौ त्यो सोसिलो म चार हानेर हेरेको धान झारे छैन भाइ, त्यो उही दिन के अरे जस्तो नझर्ने त्यहाँ।
नझरे भुस पनि पुरा चारचोटि हान्दा पनि नझरेको सबै भुस।